अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले इरानसँग जारी सैन्य द्वन्द्वमा हालसम्म 25 अर्ब अमेरिकी डलर खर्च भइसकेको जनाएको छ। पेन्टागनले बुधबार 2 महिनादेखि जारी युद्धको आर्थिक भारका बारेमा अवगत गराएको हो। पेन्टागनका कार्यवाहक कन्ट्रोलर जुल्सले अपरेसन एपिक क्युरी अन्तर्गत उक्त रकम खर्च भएको पुष्टि गरेका छन्। खर्च भएको रकम मध्येको ठूलो हिस्सा गोलाबारुदमा गएको छ। द्वन्द्वको पूर्ण लागत मूल्याङ्कन गरिसकेपछि व्हाइट हाउस मार्फत अमेरिकी कङ्ग्रेसमा थप बजेटको प्रस्ताव लगिने समेत जानकारी दिइएको छ। यसअघि सार्वजनिक भएका प्रतिवेदनहरू अनुसार ट्रम्प प्रशासनले युद्ध सुरु भएको पहिलो 6 दिनमै 11.3 अर्ब डलरभन्दा बढी खर्च गरेको जानकारी दिइएको थियो। अमेरिकी रक्षा सचिव पिट हेगसेथले सैन्य आक्रमण सुरु भए यता पहिलो पटक सार्वजनिक सुनवाईमा भाग लिँदै रक्षा बजेटको बचाउ गरेका छन्। सुनवाईका क्रममा सत्तारूढ रिपब्लिकन सांसदहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पको सैन्य कदमको समर्थन गरेका थिए भने विपक्षी डेमोक्रेट सांसदहरूले युद्धको रणनीति र यसले सर्वसाधारणको जीवनस्तरमा पार्ने प्रभावका बारेमा कडा प्रश्न उठाएका थिए। डेमोक्रेटहरूले तीव्र रूपमा बढ्दै गएको युद्धको लागत, गोलाबारुदको घट्दो भण्डार र अमेरिकी नागरिकको बढ्दो महँगीका बारेमा रक्षा सचिवसँग जवाफ मागेका थिए। रक्षा सचिव हेगसेथले यी आलोचनाहरूलाई राजनीतिक प्रेरित भन्दै बेवास्ता गरेका थिए। उनले युद्ध कति समयसम्म चल्छ वा यसको अन्तिम लागत कति पुग्छ भन्ने प्रश्नको ठोस जवाफ दिन अस्वीकार गरेका थिए।